Good morning. So hello everyone, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। हामी चाहिँ चट्ट बोका ल्याएर बरा पूजा गर्न हिँड्यो हामी चाहिँ। के छ पक्कु?
ठिक छ, नारायण राम्रोसित पूजा गरेर आऊ।
हो र? ओके, मासु खाना हो समाजै अलि राम्रोसँग।
हामी गइयो क्या चढियो ल दाइ हो साला दाइलाई हामी गयौँ तँ जाने
त्यही हो सल्ल। अब हामी लागि यो बराथान
भन्नु
चिसो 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 खाँदै
ज्याकेट लगाएको ज्याकेट त ल्याइएन नि भाउ, ठिकै छ, पर्दैन।
ल ल त्यो ठाउँ
ठिकै छ,
भित्र चाहिँ मम्मीहरू, दिदीहरू, माइजू, बाहरू बस्नुभयो। हामी चाहिँ बारतलीमा बिहानको सर र सिन हेर्दै चाहिँ हामी बराथान जानुपर्ने हुन्छ। भित्री बजार यार घामै लागेन, हाम्रोतिर घाम लागिसक्यो दामी तरिकाले। के छ भाइहरू?
ठिकठाक।
किन्दै के छ? ए किन लजाउँछौ तिमी भनेको क्या? लास्टै लजाउँछौ तिमी।
यिनलाई लाल्ला
चट्ट मासु चिची खाने, सर्लक्क माथि जाने, दामी तरिकाले पूजा गर्नुपर्ने हुन्छ।
मलाई चाहिने
त्यस पछाडि
म त माइली बुबु आएर रोटी सोटी खाएर हिँड्ने।
भेट्नुपर्ने हुन्छ। के भयो गाडीलाई? के भयो? बिर्सेर सेरे मामालाई टेन्सन भयो यार। मामा दौडेको दौडेको हुनुहुन्छ अलिक है।
म त राजा भएँ।
खिन्ते किन चुप लाग्यो यार? तिमीले सम्झाइदिनु पर्ने यार। सामान बिसरेको बिसरै गरेर म एकलट दौडेर घर गएर आएँ।
जम्मै
पसिना नि देखिए देखिए जस्तो भयो होला होइन?
जम्मै त्यति।
निस्किसके पछाडि दुबारा घर जानु त्यो गलत हो नि त मामा, हो कि? अनि पहिल्यै सामान रुजु गरेर टक्क हिँडेको बल्ल हुन्छ। टेन्सनै टेन्सन सकिन्थ्यो यार
आम पैसा ल्याउनु न,
अलिक
है।
पैसा ल्याउनु न।
भरे
मलाई पैसा पाउने यार।
कमाउने मान्छे भएर अझ होइन, बरु मैले माग्नु ठिकै हो,
अँ त
हिजो मामाले उखुम झुट बोल्नु भयो क्या बिहान बिहान।
मैले सुहाउँदा।
मैले कसैलाई पनि भने होइन, मम्मीलाई मात्रै भनेको।
ल राइलो हजुरबा चाहिँ उता फेरि गोबर नपुग्ने भयो भनेर चाहिँ गोबर ल्याउनु जानुभयो। आए पछाडि हाम्रो यात्रा सर्लक्कै हुन्छ।
साटम औँठी साटम
झार्दैन।
त्यही हो, अहिले बाटो बिचबिचमा भेट्नुपर्ने।
भित्र यो के हो यहाँको थाहा
यो त दिने नरिक यमलन कहाँ जानु त?
बाइक दिएन अनि कहाँबाट जाने त?
मलाई भन्नुपर्छ, मैले
त्यही दिनको
मैले दिदीलाई फोन हानेर बाइक मिलेन रे मामालाई त्यही भन् भनेर भनेको।
मलाई दिने दिन्छ भने
को दिनेले?
त्यो सेल्सम्यान दिदीले दिन्छ भने, दिपाले दिन्छ भने।
ए ओइ रन्जित बाबु, ए भैया, रन्जित भैया,
होइन भयो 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 ल।
क्या हाल है रन्जित भैया?
क्या कर रहा है?
सोफा सेटमा बसे जस्तो हुने यार।
मामा
हजुर आए
ठाउँ ठाउँ
एउटा गीत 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 गाइदिनु न, भन्नु
गीत त आउनु भयो।
ठाउँ ठाउँमा
न। अनि
कहाँ जान हिँडेको हामी?
नराम्रो बस्छ भन्छन् फेरि
बराथान बराको पूजा गर्न जानु लाग्यो, यही बाटो हो।
बडा थाना, बडा थाना अनि कता र यही बाटो हो र?
ऊ त्यो डाँडा पुग्नु पर्ने हुन्छ सम्म।
मलाई त थाहै छैन।
पहिला गौरी गएर जाने बेला घाँस काट्ने त्यो
गाउरेर त यहाँ उकालिन्थ्यो।
उना काट्ने बेला मामाले गीत गाउनुहुन्थ्यो क्या
हजुर
शिवलाई बोकेर उहाँबाट लर्केको याद छ
छ
दाइले क्या, दाइले बोकेर उहाँबाट लरेर लर्केर, तर दुःख त साह्रै दिएको नि त्यसले।
ठुलो दाइलाई।
दिएको छोराले, ए भान्जाले भन्नु कि उसले अर्को छोराले?
छोरा कहाँ छोरो शिव क्या कसो गर्दा हजुरहरू नभए त हिँड्दै हिँड्दैन, स्कुल जान्दैनन् स्कुल।
अँ हिँड्नु छैन माका साला त्यतिकै हुर्केको भन्छ साले।
अहिले त्यत्तिकै हुर्केको भन्छन्।
अँ त्यत्तिकै हुर्केको भन्छ। अन्त
हो।
अनि छोरा मान्छे पनि राम्रै गर्छ, त्यति गर्दैन।
तर यहाँ गियर राम्रो हो, खेल्ने मान्छे कोही छैन यहाँ।
यहाँ के गर्छ
जस्तो मेरो छोरा उनीहरू पनि उस्तै गर्छ, राम्रै हो।
हो
खेल्न यहाँ आउने कुरो भएन होइन।
रन्जित भैया लास्टै क्या खिन्छु।
यो त लजाउने हिजो मामा, लजाउनु न होइन, यो त लजाउने हिजो।
यो त आइमै जस्तो छ जुरो कार्यालयले
ओइ लजाएको।
अहिले
जुरो
आज निकाल्यो हेल्थ
लास्टै रन्जित भैया यार।
मान्छे हेन्सम छ नि है।
हेमसम छ जेठो छोरा
मान्छे हेर्छ त
मन परेपछि कमेन्ट गर्नु होला। म नम्बर सम्बर आइडी साइडी मैले बायोमा राखिदिन्छु।
नम्बर अन्तिम
भर त हुन्न।
नम्बर
त यति ह्यान्डसमको पछाडि धेरै। ए अहिले त बाटो त यस्तो पो बनाएछ त।
यस्तो बनाएको यो गिराउने हेर न
पहिला त्यहाँ बेसी होइन
त्यहाँ
जमानाबाट पैसा उठाएर पठाउने यसो बनाएको गिराउने
होइन गियर राम्रो हो तर ऊ छैन क्या, खेली मान्छे छैन क्या यहाँ।
छैन छैन, पैसा अनुसारले गिराउनै भयो।
हो सही हो, कमेन्ट गर्नु होला है। यहाँको ठुल्ठुलो मान्छेहरू को को हुनुहुन्छ।
मैले अस्ति हिजो नै भनेको छैन, गिराउनै छैन।
गिराउनु त यहीँ छ, तर अलि भएन भन्ने कुरो गर्नु पऱ्यो क्या मामा।
भयो कि छैन कि
पहिला राम्रो थियो नि होइन?
राम्रो थियो बाटो, राम्रो
गिराउनु चाहिँ ठिक हो,
त्यत्रो पैसा जमानाबाट त्यत्रो पैसा उठायो के भन्नु,
थियो, बिहान गर्दा बाटो बिहान हेर्नु बाटो कस्तो
पहिला धेरै राम्रो थियो यार गेम।
अन्त चाहियो नि त जेठो त पऱ्यो।
चाहियो चाहियो।
अन्त खोज्ने अब एउटा नयाँ अहिले आउने हुन त काट्न अहिले आउनु भयो, तपाईँ हिँड्ने आउनु त भान्जा काटेर लिएर आउनु, हिँड्ने आउनुहोस्।
ल ल ल फाइनल्ली हामी चाहिँ बराथान आइसकियो।
आएन कस्तो आउनु भयो, आउनु त आएन भन्यो बल्ल आयो।
ओइ आउँदैछौँ आउँदैछौँ, आयो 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 अब आयो आयो।
कोही साथीको साथ मेहनत गर्नु त आएरै
बराथानमा ल्यान्डिङ हुँदै अब।
यस्तो भएको
यो रुख कति सालको कति वर्षको भयो होला है? ओइ ल फाइनली बराथान पूजामा ल्यान्डिङ भइयो। अब सामान झारेर के कस्तो हुन्छ त्यस पछाडि फेरि भेट्दै गर्नुपर्ने हुन्छ। तैट घर त मान्छे नबसे पछाडि टेन्सन छ है, यस्तो दुःख गरेर गराइयो यसलाई। थेट यस्तो छ हालत। मामा उस कता त ग्यास भएको नि त्यही हो।
महँगो महँगो सामान हाल्दा बाबु, यस्ता सिपी सिपी राख्नु भने यस्ता हेर्नु नि सिँढी यस्तो गर होला।
हजुर ग्यास कहाँ त तलतिर
ग्यास हेरौँ ल कता यो राख्नुहोस्, गाडी आएन झ्याप्झ लाने पुरा खतम भयो, हाल्न पर्ने होला।
टोयलेट नि यस्तो भएछ, के गर्नु यस्तै छ घरको हालत यस्तो छ। ग्यास त यता घर होला का, बाक्सा त छोडिदिनु का हो के अरे। एकचोटि आमालाई फोन हानेर ल भयो ल ल। अब यहाँ के के कस के सामान छ के छ कि छैन हेरेर रुजु गरेर त्यस पछाडि फेरि तलतिर भेट्नु पर्ने हुन्छ है त। ल है रन्जित केटोले चाहिँ यहाँ खतरा तरिकाले पोल्दैछ। ऊ त्यो काटेर खाने अरे कि के अरे र
त्यो खाने
चिज। हामी चाहिँ भुँडी धोइधाइ गरेर ट्याक्क सकिसक्यो। बा चाहिँ कुकम्यान, यता गफ हाने छन्, यता कार्टुन कुटुन चल्दैछ एकदम मिठो तरिकाले। पूजा सकेन र अब त केही खायो हुन्न कहाँ।
सक्यो।
ल ल ल अब अहिले एकछिनमा भेट्नु ल। खाने बेलामा अब पकाउनु सकाउनु होला खै के कसो। ल खानपिन सुरु। आमामा मामा कस्तो पूजा राम्रो भयो एकदम।
हजुर
अब खानपिन खाने अनि झर्ने
ठिक भयो, खानापिना भयो।
के छ घोसे?
यस्तो
ए
राम्रोसँग बनाउँदै बनाउनु अहिले।
बनाउनु पर्छ हो नि त। ल
भान्जीलाई पनि बोलाउनु।
गफ गफ हुँदै मिठा मिठा गफ हुँदै खाना खाँदै हुनुहुन्छ। अहिले पहिला खानु त्यहाँबाट अलि हल्ला गरौँला।
त्यहाँ बोलेको बुढीलाई
भाँडा खानु
खालिस
के गर्ने
बुढीलाई बोलाउने अरे भाँडा खाँदैन।
अब पाउनु त त्यो पत्र कसको काका
त्यो त त्यही त हो के बा है, नातिनीलाई त बोलाउनु त पऱ्यो के अरे,
कहाँ कि बुढी बोलाउने होला नि,
पऱ्यो पऱ्यो
बात गर्दै हो।
लबै परेन कहाँ नातिनी बोलाउनु त नि बाले नि।
यहाँ सुन नकला न
नपरे कहाँ कहाँ आएको फेरि अब फेरि यतिकै आउने फेरि ऊ त खाना खाँदाखेरि
यो बुहारी आइ, यो बुहारी होइन नि क्या यहाँ।
यो तिम्रो साटो हेर्दै खाऊ भने।
ए मेरा बाबा है
ल खाम अहिले भेटौँ। ल ल गइयो, ल ल बाई बाई, ल बरालाई नि बाई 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 बाई। के छ हौ? दाइहरूलाई भोलि काम भएछ भने
के भन्नु
बाई रुट नपर्ने भएपछि प्लेनमा आउने जस्तो कुरो अरे पोखरा छ।
यति बेला हामी अब लागि
ल अब लागिसक्यौँ हामी अहिलेलाई चाहिँ ल ल ल बाई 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 ठुलो बाबा। यसरी त हुँदो रहेछ यहीँ झाम्तै माथि सर्लक्क गरेर मामाले खुट्टा फेटाउनु न भाइ सर्लक्क बस्छ।
मलाई पुरा आनन्द भयो यार।
कान्छी उठ्छ र
तिमी यहाँ यो घरैपट्टि राख्नु भाइ त्यहाँ छन् क्या, अहिले त्यही आनन्द बस्यो अनि हामीलाई यहाँ आनन्द भयो अहिले।
हामी जानुपर्ने चाहिँ उहाँ कहाँ कहाँ पुरै रुखले छेकिएर बर्बाद छ। ल त्यही हो, बिस्तारै बिस्तारै
त्यही अब एउटा सिलिन्डर लानु बाँकी छ अरे क्या।
गइन्छ गइन्छ।
त्यो मासुले अब यहाँ माथि यहाँ हामीले यहाँ त्यो मासुले ल्याएर खानु त्यो राम्रो त्यहाँ
ल ल ल अहिले अब उतै अब एकचोटि घर घर भेटौँ ल। यहाँ आपत छ बस्नलाई, खसिहाल्यो भने त टेन्सन हुन्छ। गोरी सुनारे गोरी सुनारे तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे। ल फाइनल्ली हामी चाहिँ घरतिर आइसक्यो। अब जस्ट ल्यान्डिङ मात्र हो, ल्यान्डिङ नि छैन अब 2 मिनट।
कस्तो बस्छ नि अरे, कस्तो मुलो सुन अरे। अब
ए हाम्रो सुताइ तरिकाले आयो नि त हामी त फेरि मखन तरिकाले। दादाहरूको फेरि जहिले बात यहाँ बाहेक अन्त भाषै हुन्न। ए प्रभु, त्यही भएर गाह्रो छ। बिचरा निवास एक्लै छ, सामान मान्छे। रन्जित भाइ, रन्जित भैया
बढ्नु यता बाटो अफमा के आइदिँदैन
अलिअलि ल ठिकै छ, गइयो आइयो, राम्रो भयो, पूजा सक्सेस भयो होइन। अरू त के भन्ने हो र, अब घरको पूजा अब जति बेला पाइ त्यति बेला कमरा त्यासो बनाएको बनाए, बोलेको बोले, गफ हान्नु पनि नपाउँदो रहेछ।
यहाँ त उ गर्दा है
अब के गर्नु, अब आएर यसलाई ट्रकको बारेमा पहाल पुहुल धोइ धाइ कटाङ कुटुङ अकडम बकडम गर्नुपर्ने हुन्छ। त्यसैले
आइयो र।
हामी चाहिँ आइसकियो, अहिले विचार गरौँ ल। काटन कुटन कटाङ कुटुङ गटाङ गुटुङ आमामामा पुरै खान त केटा त
के हो त
एकदम तरिकाले
राखिदियो।
अब खाने बेला मुखमा चाखा
मान्छे कति छन्?
भन्यो
भोक लागिराखेको थियो है। अब भुटेको एकचोटि सट्टा खाऊँ। अब किन नखाएको, किन नखाएको? ओ बा हो उठे यसलाई घर पठाइदियो भने चाहिँ यहाँ काउलो बारी लास्टै धेरै काउलो बारी छ कि। ल अहिले फेरि भेट्नुपर्छ।
भने राम्रो हुन्छ नि अहिले भने क्या।
मर्निङ, गुड मर्निङ पुकुली। ए गफ हानेको अरे ल, पूजा राम्रो भयो, यताउति पाहुना साउना उम्काए भनेको अरे भान्जीले। हो नि त, त्यही हो।
पूजा सुजा यताउति गरियो। अब घरको पूजा भनेपछि अब कामसाम हान्नु पर्यो, पाहुना साहुना यहाँ होइन
हो
होइन, पिठो हुँदै लागि खाना त
तनाव हुँदो रहेछ कि घरमा अलि मान्छे कम भए पछाडि चाहिँ गाह्रो हुँदो रहेछ। ठिकै छ, जे सुहम दुहम पूजा सुजा उम्काइयो, पाहुना साहुना उम्काइयो,
अब यहाँ सिमीलाई खाँक्रा हाल्न गएर खाँक्रा हाल्न पर्यो र हिजो टाउको दुखेर भन्छेस्
त्यही हो। अब के भन्ने अब चेपाले हेरेको हेरेको हेरेर लाज पो लाग्यो मलाई होइन।
त्यहाँनिर छ
त्यही हो, भिडियोलाई स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यहाँ माथि गयो या मेघा या कस्तो यहाँ धपरी धपरी भयो
नेक्स्ट भिडियोमा भेटौँला। दादालाई यसरी चिया आउँछ यहाँ च्याले
त्यहाँबाट तिम्रो
दादा लाउनु भन न, राखिदिनुहोस्।
लौनुहोस् दादा।
आयो।
देब्रे हातले अझ।
दुईटा हातले होला कि संस्कार भन्ने त छँदै छैन। ल त्यही हो, नेक्स्ट भिडियोमा भेटौँला।